ती विकारहरूलाई नाश गर्नको लागि यो भागवत श्रेष्ठ बनिदिएको छ। अलौकिकोऽयं महिमा मुनीश्वर सप्ताह यज्ञोऽपि विलोकितो मया मूढा सठाये पशुपंक्षिणोऽत्र सर्वेपि निष्पापतमा भवन्ति। यो भागवत यस्तो प्रकारको ग्रन्थ हो, यसले अनेकौं प्रकारका पापलाई नाश गरिदिन्छ। कस्तो प्रकारको पाप त भन्दाखेरि दुराचार आदि गरिएका पाप अनि पाँच प्रकारका महान विशिष्ट पाप भन्छ। पापमा पनि महान पाप हुन्छ। पाप त हर समयमा हामीबाट भएकै हुन्छ, बिना पाप त अगाडि बढ्न नसकिएला, हैन, हिँड्न नसकिएला, भोजन गर्न नसकिएला, वाणीमा पनि पाप आउला। यी पाप त बारम्बार हामीबाट भइ नै रहन्छ। तर त्यसमा पनि पाँचवटा पाप भनेका महान छन्। ती पाँच पापलाई पनि नाश गर्नेवाला शक्ति केमा छ भन्दा यही ग्रन्थमा छ। पञ्चोग्र पाप छलपद्मकारिणाम, पाँच प्रकारको पाप। अब ती पाँच प्रकारका पाप भनेको व्यासासनमा भगवानका दिव्य गुणानुवाद गाइरहेका व्यासको यदि निन्दा हुन्छ, त्यो व्यासको हत्या हुन्छ भने त्यो महापाप लाग्छ। चरिरहेकी गाई वा गोठमा बाँधिएको गाईको हिंसा हुन्छ वा हत्या हुन्छ भने त्यो अर्को महापाप लाग्छ। राज्य सञ्चालन गरिरहेका सिंहासनमा बसिरहेका राजाको हत्या हुन पुग्यो भने त्यहाँ पनि अर्को महापाप जन्मिन्छ। सुत्केरी भएर बसेकी नारीको यदि हिंसा र हत्या हुन पुग्यो भने त्यो महापापमा गनिन्छ। मातापिताको और्धदेही कर्म गर्नको लागि क्रिया पात्रको रूपमा रहेर बसेका छन् भने तिनीहरूको पनि अनादर हुन्छ वा कुनै प्रकारको हिंसा हुन्छ भने अर्को महापाप जन्मिन्छ। यस्ता महान पापलाई पनि नाश गर्ने शक्ति केमा हुन्छ? यो ग्रन्थमा हुन्छ। तद प्रकारले यो ग्रन्थले कस्तै प्रकारका पापलाई पनि नाश गर्ने भएको हुनाले यहाँ शौनकादि गणहरूमा एउटा शङ्का जाग्यो अरे, यस्ता यस्ता महापाप गर्नेवाला पात्रको पनि नाश गर्ने यो दिव्य ग्रन्थ हो भने कसलाई मुक्ति बनायो त भनेर सोध्नुभयो। त्यही प्रसङ्गमा अत्र ते कथयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तुङ्गभद्रातटे पूर्वम् अभूतपत्तनमुत्तमं यत्र वर्णसधर्मेण सत्य सत्कर्म तत्परः। तुङ्गभद्रा तटमा बस्ने, नदीको तटमा बस्ने अत्यन्त धर्मनिष्ठ ब्राह्मण थिए, कर्मनिष्ठ थिए, वेदका ज्ञाता थिए, भगवानका परम भक्त पनि थिए। पौरोहित्य कर्मै उनको कर्म पनि थियो, जसको नाम आत्मदेव थियो। उनी अत्यन्त सतपात्र थिए। उनकी पत्नी थिइन्, पत्नीको नाम धुन्धुली थियो अरे। पत्नीको नाम धुन्धुली अनि आफ्नो नाम आत्मदेव नाम गरेका ब्राह्मण थिए। अत्यन्त कर्मनिष्ठ थिए। कर्मनिष्ठ भए पनि उनमा कुनै प्रकारको कमी थिएन, वैभवको पनि कमी थिएन, विद्यामा पनि कमी थिएन। हर प्रकारमा सामर्थ्य बनेका त्यो ब्राह्मणमा एउटै प्रकारको कमी देखियो। अब के कमी देखियो त भन्दा उनी गृहस्थी थिए। गृहस्थी भएको हुनाले वेदले मुक्त कण्ठले व्याख्या गरेको छ, यदि गृहस्थ धर्मलाई पालन गरेछ भने उसको पहिलो धर्म सन्तानको जन्म दिनु हो। यो वेदले व्याख्या गर्छ। मुक्त कण्ठले बोलिरहेको हुनाले ती आत्मदेव नाम गरेका ब्राह्मणलाई अलिकति हीनताबोध भएको थियो। गृहस्थी धर्मलाई पालन गरे, गृहस्थाश्रममा रहे, अब पहिलो धर्मको रूपमा सन्तानको जन्म हुनुपर्ने हो, तर त्यो जन्म हुन सकेन। अब पौराणिक कालमा कैयौं विधि र नियम विकल्पहरू थिए, पुत्रेष्टि यज्ञ को विधान पनि थियो, ती सबै प्रकारका कर्महरू उनले गर्दै गए होलान् है, तर पनि उनको घरमा सन्तानको जन्म हुन सकेन, जसको कारणले ती आत्मदेव नाम गरेका ब्राह्मण अत्यन्त चिन्तित भए। भन्न थाल्छन्, धिग् प्रजाहीनं धिग् गृहं च प्रजां विना धिग् धनं च नपत्यस्य धिक् कुलं सन्ततिं विना। अब सन्तानहीन भएको घर वा सन्तानहीन भएको कुल व्यर्थ छ।
अब यदि सन्तान भयो भने त्यो सन्तानले मुक्त गराइदिन्थे। अब सन्तान नभइसकेपछि मेरो गृहस्थ धर्म नष्ट भएर जान्छ। अब यही दुःख र पीडाले युक्त भएर बाँकी रहेको शेष जीवन व्यतीत गर्नुभन्दा बरु मर्नु ठिक भन्ने निष्कर्षमा पुगे। अब मर्नु ठिक भन्ने निष्कर्षमा पुगे उनी। केही उपाय नलागेपछि त्यही रोज्छ अरे के। के को कारणले? मनलाई खाली राखेको कारणले। हामीले पनि मनलाई कति पनि खाली राख्नु हुँदैन है, कुनै न कुनै काममा यसलाई लगानी गरिरहनुपर्छ। यदि काममा लगानी गरेन भने यो मनले हामीलाई मारिदिन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षणम, यो मार्नेवाला पनि यही मन हो, राम्रो मार्गमा हिँडाउनेवाला पनि यही मन हो, नराम्रो प्रवृत्तिमा जगाउनेवाला पनि यही मन हो। यो मनलाई हामीले काम दियौँ यदि भने यो शरीरलाई ठिक राखिदिन्छ, यो मनलाई काम दिएन भने यसले बिगारिदिन्छ। अब मन खाली बन्न पुग्यो आत्मदेव ब्राह्मणको। समाजमा हामीले देख्छौँ नि त कति दुर्घटना भएका छन् नि मनलाई खाली राख्नाले। बिचरो पढ्न त पढेको छ नि, के गर्ने, धेरै पढेको हो, डिग्री गर्यो, मास्टर गर्यो, अब हातमा शिर छैन, पढेर मात्र के गर्ने? अनि अलिअलि घरमा पनि कसकस होला, उता काम पाउँदैन, अनि कोठाभित्र आनन्दले त्यसैलाई खेलाइरहन्छ, अनि केही उपाय लाउँदैन, अनि त्यहीँ पासो लाउँछ, कि त गएर नारायणीमा फालाउँछ। यही मन खाली राखेको कारणले नै हो। त्यही भएर शास्त्रहरूले हामीलाई के सिकाउँछ, हर कर्महरू तिमी गरी गर लागि परिरह, मनलाई कति पनि खाली नराख। खाली यदि भइहाल्यो भने के